महानगर यातायातले काठमाडौँको थानकोटदेखि धुलिखेलसम्मको रुटमा सेवा शुभारम्भ गरेको छ। आज काठमाडौँमा एक कार्यक्रम गरी थानकोट धुलिखेल सेवा सुरु गरेको हो। काठमाडौँको चक्रपथमा सेवा दिँदै आएको महानगर यातायातले टाटाका थप 40वटा बसहरू सञ्चालनमा ल्याएको हो। महानगर यातायातले चक्रपथ बाहेकका अन्य गन्तव्य र रुटहरूमा पनि सेवा विस्तारलाई निरन्तरता दिने जनाएको छ।
हाल काठमाडौँको चक्रपथमा यात्रुहरूलाई सेवा दिँदै आएको महानगर यातायातले टाटाका थप 40वटा बसहरू आजैदेखि सञ्चालनमा ल्याउँदैछ। नयाँ बस थपिएसँगै हाम्रा बसहरूको सङ्ख्या 89 पुगेको छ। सिप्रति ट्रेडिङ प्रालीका प्रमुख कार्यकारी अधिकृत राजन बाबु श्रेष्ठज्यूको हातबाट ती बसहरूको चाबी लिँदै गर्दा हामीले थप जिम्मेवारीको महसुस गरेका छौँ।
आजदेखि नै महानगर यातायातले काठमाडौँको चन्द्रागिरी, गोदाम र थानकोटदेखि काभ्रे पलाञ्चोकको बनेपा हुँदै धुलिखेलसम्मका रुटमा यात्रुहरूलाई सेवा प्रदान गर्न थालेको हो। महानगर यातायातले आफूलाई पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण गर्ने निर्णय गरेको पनि जनाएको छ। छिट्टै नै 10वटा विद्युतीय बसहरू समेत सञ्चालनमा ल्याउने तयारी गरेको छ। एक वर्षभित्रै 50वटा विद्युतीय बसहरू सञ्चालन गर्ने व्यवसायको तयारी छ। नयाँ बसहरू थपिएसँगै महानगर यातायातका बसहरू 89वटा पुगेका छन्।